आम त्यति जोडले त नखन। पुष्पा, पानी चाहिँ हेभी पऱ्यो पुष्पा, पानी चाहिँ हेभी पऱ्यो। यसलाई मैले एकछिन पानी रहेर चाहिँ तलबाट ल्याएर आएको। आज चाहिँ यसलाई नुहाइदिनु थियो अनि अगाडि खुट्टामा नाल ठोक्नु थियो नि त। अन्त पानी चाहिँ रहेर चाहिँ मैले यसलाई निकालेको। अब चाहिँ नुहाइधुवाइ गरिदिउँ अनि नाल ठोकिदिउँ भनेर चाहिँ ल्याएर आएको। ल्याउनु साथ यहाँनिर यसले चाना खाँदा नखाँदा पानी पर्नु थाल्यो। यी अब ए भिजिरहेको रहेछ, अलिक पर गएर बस, अलिक उता, अलिक उता। बाल्टी पनि भुइँभरि झारेछ अन्त। यसलाई फेरि खानेकुरा छैन भने चाहिँ बाल्टी झटाएर हानिहाल्नुपर्छ। अब यत्रो यहाँबाट झटाएर हान्छ बाल्टी, टपक्कै दाँतले उठाउँछ, त्यहाँदेखि फुतै निकाल्छ, अन्त फ्याँक्छ। यी पुरा हिजो म डेलो गइनँ नि त, त्यो भएर चाहिँ एकदम मैला भइरहेको थियो नि त पुष्पा। अन्त यसलाई चाहिँ पहिला चाहिँ नुहाइदिएर चाहिँ त्यहाँदेखि नालहरू ठोकिदिउँ भनेर ल्याएर आएको, छैन, पानी आएर खत्तम भयो। यी खोज्दैछ, खानेकुरै खोजिरहेको छ यसले। तर यसलाई एकछिन खानेकुरा चाहिँ दिँदिनँ म, किनभने यसलाई अब अलिअलि पानी रह्यो भने चाहिँ नाल ठोकिदिन्छु, त्यहाँदेखि मात्रै नुहाइदिन्छु। लु आइगयो, फेरि बाहिर निस्किहाल्यो। पर जा, पर बस, पर पर गएर बस, पर गएर बस। छैन खानेकुरा। खानु चाहिँ दिएको दिएकै भन्नु भन्छ नि त यसले, खानु चाहिँ दिएको दिएकै गर्नुपर्छ यसलाई। बेला बेला रेस्ट पनि गर्नुपर्छ पुष्पा। हेर्नुहोस् यहीँ कस्तो चाहिँ मैला भएको छ त, आम्मामामा। यी यतातिर हेर्नुहोस् है, हेब्बी मैला भएको छ। किनभने अब यतिकै मैला नै राखौँ भने चाहिँ हुँदैन नि त, मिल्दैन नि त, मिल्दैन नि त, किनभने यिनीहरूलाई घाउहरू हुन्छ नि त। यी यहाँ के गरेको लु हेर्नु, लु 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 गर्नु त, ल ल ल। आमा आमा, टोकेको यसले, यसले टोकेको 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 टोकेको। यी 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 यो खास जिस्केको नि। यी आमा, त्यति जोडले त नखन। यहाँ हड्डी फुटोस् त मेरो। जिस्केको यो बिचरा। अब चाहिँ यसलाई म पहिला नाल चाहिँ ठोकिदिन्छु, किनभने नाल ठोकिदिन्छु, त्यहाँदेखि अलिक यो पानी घट्यो भने चाहिँ म नुहाइदिनु पनि नुहाइदिनै पर्छ। लु पानी परोस् कि जाडो होस् कि यसलाई एकदम सफा चाहिँ बनाउनै पर्छ, नभए चाहिँ घाउहरू हुने डर हुन्छ है। यी हेरेको हेर्नु, यहाँ आइज, यता यता आइज, यता आइज, यता आइज, यता आइज, यता आइज। पानी पनि त्यस्तो ठुलो होइन, कम्ती परेको होला, हावाले ल्याएको होला यो पानी पनि। हेरेको हेर्नु है। ल साथीभाइ, अब चाहिँ पुष्पालाई म नाल ठोकिदिने हो। अनि अगाडि खुट्टामा चाहिँ नाल छैन नि त, एउटा खुट्टामा छैन, आज चाहिँ एउटामा मात्रै ठोक्छु। अब भोलितिर चाहिँ अर्को फेरि चेन्ज गरिदिनु पऱ्यो है। अनि यस्तो पानी परिरहेको छ, कुखुराहरू पनि बिजी छ है, के के खानु, आमामामा, किराहरू खाँदै होला यिनीहरूले।